नमस्कार। कार्यक्रम खोजी प्रतिभाको आज हामी प्रतिभाको खोजी गर्दै गर्दै आउँदा पूर्वोत्तर झापा साबिक शान्तिनगर वडा नम्बर 2, वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 सन्तपुरमा छौँ। सन्तपुरमा एकजना अब्बल दर्जाका प्रतिभा हुनुहुन्छ। उहाँको थोरै अपाङ्गता छ। उहाँको नाम हो गञ्जबहादुर तामाङ। उहाँलाई बुद्ध भनेर अर्थात् बुद्ध उपनामले उहाँलाई चिन्ने गर्छन् गाउँले समुदायले। बुद्ध अर्थात् गञ्जबहादुर तामाङ यो क्षेत्रको स्थायी बासिन्दा हुनुहुन्छ। उहाँको जन्म यही ठाउँमा भयो, अर्थात् झापाको शान्तिनगर साबिक वडा नम्बर 2, वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 मा उहाँको जन्म भयो। उहाँको बुबा बित्नुभयो। राम्रो मुरली बजाउनुहुन्थ्यो, एउटा कलाकार हुनुहुन्थ्यो। उहाँकी आमा हुनुहुन्छ र दुईजना भाइहरू हुनुहुन्छ। विक्रम सम्वत 2063 सालको अन्तिम 2 दिन पछाडि अर्थात् 64 साल लाग्नुभन्दा 2 दिन अगाडि उहाँ अस्वस्थ हुनुभयो। उहाँलाई उपचारार्थ धरानमा लिएर जाँदा धरानका डाक्टरले डायग्नोसिस गरे र उहाँलाई मलाई बोन टिबी भएको छ भन्ने उहाँलाई जानकारी भयो। बोन टिबीको शिकार भयो। उहाँको खुट्टा दुइटै चल्न छोडे। दुःखले पहिले पहिले त बैशाखी टेकेर केस काट्ने गर्नुहुन्थ्यो। उहाँले जम्मा जम्मी कक्षा 4 पढ्नुभयो। स्थानीय यहाँ चौरी विद्यालय भनिन्छ, आदर्श प्राथमिक विद्यालय, आधारभूत विद्यालय अहिले भनिन्छ, त्यहाँ उहाँले 4 कक्षा मात्रै पढ्नुभयो। गरिबीका कारणबाट, बाध्यताले, आर्थिक अभावले गर्दा उच्च अध्ययनका निमित्त उहाँ बाहिर जान सक्नु भएन र आज केस काटेर सैलुन खोलेर बुद्धजी अर्थात् गञ्जबहादुर तामाङ आज आफ्नो थोरै अपाङ्गता जीवनलाई यसरी भोगिरहनु भएको छ। उहाँ आएका ग्राहकहरूसँग रमाइलो गरी केस काटिदिनुहुन्छ। बौद्धिक हुनुहुन्छ, कक्षा 4 पढ्नुभयो, राम्रो बोल्नुहुन्छ, सुन्दर हुनुहुन्छ, उच्च मनोबल छ। हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ र प्रकृतिसँग प्रार्थना पनि गर्छौँ, भगवान् बुद्धसँग पनि प्रार्थना गर्छौँ कि उहाँको यो रोगबाट उहाँ छिट्टै मुक्त हुनुहुनेछ। उहाँलाई मुक्त बनाएर उच्च अध्ययन समेत गराएर सामाजिक जीवनमा हेलिनका निमित्त प्रकृतिले उहाँलाई आशीर्वाद दिउन्, हाम्रो सबैको अपेक्षा यही नै छ। अब म उहाँसँग थोरै कुराकानी गर्छु। गञ्जबहादुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ सर।
तपाईँलाई हामीले थोरै डिस्टर्ब गर्दैछौँ आज। तपाईँको सेलुनमा आएका छौँ, तपाईँसँग थोरै अपाङ्गता छ, धेरै उत्साह छ र तपाईँ केस काटेर आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको बारेमा मैले थोरै चर्चा गरेँ, कतै केही गल्ती गरेँ कि?
छैन सर, छैन छैन।
तपाईँको बारेमा चर्चा गर्दा केही मैले गल्ती गरिनँ।
हजुर हजुर हजुर।
तपाईँ कहिलेबाट यो काममा लाग्नुभयो, अर्थात् केस काट्ने पर्वमा तपाईँ कहिलेदेखि लाग्नुभयो कर्ममा?
म चाहिँ यो सर भन्नुपर्दा अब जुन यस्तो भयो नि, जस्तै अब बिरामी भए पछाडि 2-4 साल पछाडि अब के गर्ने, कसो गर्ने, कसरी खाने भन्ने कुरामा चाहिँ मैले पनि अब यो काम पहिले पनि गरेको थिएँ अलिअलि। त्यसैले गर्दाखेरि चाहिँ अब हल्का फुल्का यसैलाई निरन्तर दिउँ भनेर यसो बैशाखीको सहारा लिएर निरन्तरता दिँदा दिँदै अहिले चाहिँ यहाँसम्म आइपुग्यो।
यहाँसम्म आइपुग्यो।
हजुर हजुर हजुर।
तपाईँको जन्म कति साल?
मेरो जन्म 40 साल।
विक्रम सम्वत 2040 साल, सम्भवतः नयाँ वर्षमा वैशाखमा तपाईँ जन्मनुभयो होइन?
हजुर हजुर हजुर, वैशाखमा। हजुर हजुर
तपाईँलाई 63 सालको अन्तिम दिन 2 दिन अगाडि, 64 साल लाग्नुभन्दा 2 दिन अगाडि तपाईँ अस्वस्थ हुनुभयो।
हजुर हजुर हजुर।
अस्वस्थ हुँदा तपाईँलाई के भयो?
त्यो चाहिँ सर राति सुतेकै ठाउँमा त्यस्तो भएको। यस्तो भित्र खुट्टाको जोड्ने जुन भागमा हुन्छ नि त्यो भाग चाहिँ सर उयो यहाँनिर च्वास्स दुखेको जस्तो भएको राति सुत्दाखेरि। त्यहाँदेखि चाहिँ तपाईँको यस्तो यस्तो मेरो यस्तो यस्तो कारणले त्यत्तिकै अब हिँड्दा हिँड्दै दुख्दा दुख्दै अलिअलि कामसाम गर्दा गर्दै पछाडि नसक्ने भएर चाहिँ अनि हस्पिटल गएको सर।
ए, अस्पताल जानुभयो।
हजुर हजुर।
अस्पतालले के भन्यो?
बिपी कोइराला प्रतिष्ठान धरानमा देखाउँदा चाहिँ अब सर बोन टिबी नै भन्छ। अब अरू अरू ठाउँदेखि पनि देखाइयो, बिर्तामोडतिर पनि देखाएको धेरै ठाउँ, तर अब त्यो चाहिँ सुरुमा जाँदा चाहिँ धरान नै गइयो सर।
धरानै गइयो।
हजुर हजुर।
एकछिन यसलाई बन्द गरेर एकछिन गफ गरौँ है त। ल, तपाईँ यहाँको शुभ नाम के पर्यो?
हुन्छ सर।
मेरो जेठबहादुर तामाङ।
नमस्कार छ। तामाङका घरमा तामाङै केस काट्न आउनुभएको छ, कति राम्रो। तपाईँ के काम गर्नुहुन्छ?
म खेती।
किन तपाईँ उहाँकोमा आउनुभयो, किन बुधबारे जानुभयो भने त? उहाँ ठुला ठुला सेलुन खोलेर बस्ने मान्छे छोडेर यहाँ किन आउनुभयो?
भाइ यस्तो भयो नि त, अनि उसले पनि यसो गरी खाने मेलो जान्यो।
अन्त यहीँ आउँछौँ हामी, सबैजना आउँछौँ, गाउँका सबैजना आउँछौँ।
गाउँले सबैजना हुनुहुन्छ। केस असाध्यै राम्रो काट्नुहुन्छ भन्ने हामीले सुनेका थियौँ।
हजुर, काट्नुहुन्छ, राम्रो काट्नुहुन्छ।
काट्नुहुन्छ नि राम्ररी? राम्रो काट्नुहुन्छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। एउटा साथ हो, सद्भाव हो, हामी सबैले गाउँको साथीलाई गाउँलेले नै माया गर्नुपर्छ। बुद्धजी, तपाईँ केस काट्दा कति पैसा लिनुहुन्छ?
हजुर हजुर सर, यो मैले सुरुमा काट्दाखेरि चाहिँ मैले 30 रुपियाँदेखि थालेको सर, अहिले चाहिँ लगभग 100 रुपियाँ।
अहिले लगभग 100 रुपियाँ लिनुहुन्छ।
हजुर हजुर हजुर।
मुन्डन गरेको कति लिनुहुन्छ?
त्यो सबै एउटै हो सर, एउटै हो।
एउटै हो। केस र दारी काटेको पनि 100 नै लिनुहुन्छ?
अलिकति धेर लिन्छौँ, 120, 130।
अलिकति धेर लिनुहुन्छ, 120, 130।
हजुर, कपाल काटेको चाहिँ 100 रुपियाँ, बाँकी त्यस्तो खासै जाँदैन।
बाँकी कतिको जान्छ? खातामा बाँकी नतिर्ने मान्छेहरू छन् कि छैनन्?
ए त्यस्तो छैन छैन।
म प्रत्येकले पैसा तिर्नुहुन्छ, तिर्नुहुन्छ, बाँकी बस्दैन,
तिर्नुहुन्छ। हजुर, आवश्यक हेरेर पनि तिर्नुहुन्छ नि त, तिर्नुहुन्छ।
तिर्नुहुन्छ। तपाईँको यो भागमा समस्या छ होइन?
हजुर हजुर।
समस्या घट्दैछ कि समस्या बढ्दैछ?
मेरो समस्या त सर, मेरो त यो त बढिरहेको छ नि हौ सर।
बढिरहेछ।
हजुर हजुर।
अब अगाडि उपचार गर्न अझ राम्रो ठाउँमा जान तपाईँलाई केले छेलेको छ?
अब विशेष त सर पैसाकै कारणले छेलिरहेको छ नि।
पैसाकै कारणले छेलेको छ।
हजुर हजुर
भने यो कार्यक्रम हेरिरहने देश विदेशका हाम्रा कतिपय साथीभाइले हामी बुद्धजीलाई सहयोग गर्छौँ, उहाँलाई तन्दुरुस्त बनाउँछौँ होइन?
हजुर,
एकचोटि क्यामेरातिर हेरिदिनु त, राम्रो अनुहार देखाइदिनु त। यति राम्रो सुन्दर अनुहार छ, उहाँ अशक्त पनि हुनुहुन्छ। यदि कसैले हामी उहाँलाई उपचार गराइदिन्छौँ देश विदेशमा लगेर भन्ने प्रस्ताव आयो भने के गर्नुहुन्छ? स्वीकार्नुहुन्छ?
स्वीकार्छु।
किनभने मन भएका मानिसहरू संसारभरि छरिएका छन् होइन?
हजुर हजुर हजुर
विचार र भावना भएका, संवेदना भरिएका हृदयहरू नेपालीहरू संसारभरि छरिएका छन्।
हजुर हजुर सर।
उनले त्यहाँ धेरै आर्जन गरेका हुन सक्छन् र दुई पैसा तपाईँलाई यसो दान गर्यो भने एउटा अशक्त गाउँमा बसेर कहिले शक्त हुँदा बाँदर खेद्दै यहाँ आफ्नो सागसब्जी जोगाएर बसेको मेरो बुद्ध भनेर कसैले माया गरिदियो भने तपाईँ त्यसलाई ग्रहण गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यस्तो अवसर पनि आउन सक्छ। यस कारणले पनि हामी तपाईँहरूसँग आउँछौँ, किनभने गाउँमा बसेको एउटा प्रतिभा पढ्छु भन्दा भन्दै आर्थिक कारणले पढ्न सकेन, खेल्छु भन्दा भन्दै स्वास्थ्यको कारणले खेल्न सकेन, कमाउ भन्दा भन्दै गर्न सकेन, कि यस्ता मानिसहरू कतिपय ठाउँमा अप्रिय समाचार पनि सुन्नुपर्छ।
हजुर हजुर। सकिएन, खेल्न सकिएन।
अब म केही गर्न नसक्ने भएर निराश भएर गलत धन्दा गरेका पनि हामी सुन्छौँ, गलत काम गरेका।
हजुर हजुर हजुर
तर तपाईँसँग त एउटा उत्साह छ र आज तपाईँ केस काटेर गाउँको सेवा गर्दै हुनुहुन्छ।
हजुर
उहाँले भन्नुभयो जस्तो तपाईँले गाउँका मानिसहरूले तपाईँलाई माया गरेका छन् होइन? भने यस्ता प्रतिभाहरूलाई हाम्रो खोज्नुपर्ने यो हाम्रो अभियान पनि हो।
हजुर हजुर
हामी ठुला ठुला टाउका भएका मानिसहरू खोज्दै हिँड्दैनौँ।
हजुर सर। हजुर
गाउँमा तपाईँ हामी नै जो बसेका छौँ, गाउँका हामी सुगन्ध हौँ, गाउँमै सेवा गरिरहेका छौँ। तर तपाईँसँग थोरै अपाङ्गता पनि छ र रोग बढ्दैछ, यसले भोलि ग्रसित बनाएर तपाईँलाई ओछ्यान पार्ला, त्यो बेला साथ सहयोगको अपेक्षा हुन्छ।
हजुर
र हामीले अपिल पनि गर्दैछौँ, आह्वान पनि गर्दैछौँ कि आर्थिक अभाव भएका साथीहरूलाई विभिन्न सङ्घ संस्थाको तर्फबाट, विभिन्न देश विदेशमा रहेका महानुभावहरूबाट सहयोग पनि प्राप्त होस् भन्ने हाम्रो अभिप्राय पनि हो होइन?
हजुर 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 हजुर।
तपाईँ 4 कक्षादेखि उता पढ्न सक्नु भएन, आर्थिक अभावले नै पढ्न सक्नु भएन।
सकिएन हजुर, अभावले नै।
बुवा राम्रो बाँसुरी फुक्नुहुन्थ्यो नि, बुवाले फुकेका बाँसुरी छन् कि छैनन्?
हजुर हजुर। बाँसुरी चाहिँ त्यो बाँसको चाहिँ छैन अहिले, त्यो एउटा सिल्भरको चाहिँ छ सर।
बुवाले बनाएको सिल्भरको सिक्नुभयो।
हजुर, मैले पनि अलिअलि सिकेँ। हजुर हजुर।
बुवा के भएर जानुभयो?
बुवा चाहिँ अब यस्तै धामी झाँक्री हुनुहुन्थ्यो। अब भनाइ चाहिँ अब डक्टरकोमा यसरी, अब म चाहिँ त्यतिखेर हस्पिटलमा थिएँ, बिर्तामोड थेरापी फिजियोथेरापीको लागि बसेको 3 महिना, 2.5 महिना भएको थियो। अनि 3 महिनामा डिस्चार्ज थियो मेरो। तर बुवाले चाहिँ अब यहाँबाट सामानहरू सब भात सब्जीहरू लगिदिनुहुन्थ्यो, चामलहरू होइन। अनि त्यसरी लाँदा लाँदै बुवा पनि यसो खुट्टा दुख्यो, मेरो त पेट फुल्लियो, अब ग्यास्ट्रिक भनेर अब त्यतिखेर त शिविर थियो। अनि गाविसतिर हेल्पसतिर लग्यो, शिविरतिरको जम्मै औषधि खाएर भएन भने बहिनीको घर यहाँ धुलाबारी मागुरमाडीमा छ, मलाई पठाइदिनु नि त, म उपचार गरेर पठाइदिन्छु भने बहिनीले। अनि उहाँ लगेर जाँदा चाहिँ अब मजाले हिँडेर जानुभएको, आउँदा चाहिँ अब मान्छे पनि चिन्नु भएन, एम्बुलेन्समा ल्याएको मान्छे अब घरतिर कसैलाई चिन्नु भएन,
अनि बिस्तारै जानुभयो।
बिस्तारै जानुभयो। अनि अब त्यसको
तपाईँको घरमा यस्तो अपाङ्गता भएका अरू कोही हुनुहुन्छ?
दाइ पनि हुनुहुन्छ।
दाइलाई पनि त्यही समस्या हो?
हजुर, बुवा तन्दुरुस्त हुनुहुन्छ।
बुवा त तन्दुरुस्त हुनुहुन्थ्यो, आमा तन्दुरुस्त, यो वंशानुगत पनि होइन, संयोगले तपाईँहरू अस्वस्थ हुनु।
हजुर हजुर हजुर।
तर तपाईँको भन्दा दाजुको स्वास्थ्य अलि राम्रो होला होइन?
थोरै राम्रो छ उहाँको।
राम्रो छ।
हजुर
यो केस तपाईँलाई डिस्टर्ब भएको छैन नि है? केस काट्नुहुन्छ तपाईँ होइन?
हजुर हजुर
यी सामग्रीहरूको बन्दोबस्ती, यो एउटा राम्रो घर पनि यहाँ छ, सानो घर छ, सानो एउटा झुपडी भन्नुपर्छ, तर हाम्रो यो दरबार हो।
हजुर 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 सर, दरबार हो सर।
यो यसको चाहिँ व्यवस्थापन कसरी गर्नुभयो?
यसको व्यवस्थापन चाहिँ हामीलाई वार्डबाट अलिकति बजेट दियो सर।
वार्डले बजेट दियो।
हजुर हजुर। म चाहिँ अब खुल्ला ठाउँमा यसो टिनको बेरा लाएर पहिले काट्दा काट्दै अब काट्दा काट्दै कामले कामै सिकायो। सिकाएपछि चाहिँ अब हल्का फुल्का काट्दै गएपछि जति राम्रो राम्रो हुन थाल्यो, त्यहाँबाट गाउँको मान्छेहरू धेरै राम्रो राम्रो भएपछि त आउनु थाले। अनि त्यतिकै वार्डतिरबाट पनि यस्ता भन्छन् गरेर अथवा वार्डमा मान्छेहरूले भनेर त्यहाँदेखि चाहिँ अलिकति 75,000 चाहिँ बजेट आयो सर।
आयो।
हजुर हजुर, सिसाहरू होइन, यो ठड्याउनु मात्रै त्यति लाग्यो सर।
त्यसैले यो घर बनाउनु भयो, सिसाहरू किन्नुभयो, कैँचीहरू ऐनाहरू किन्नुभयो, ठड्याउन मात्रै त्यति लाग्यो।
लकडाउनको बेलामा सुरु तालको लकडाउन थियो सर। यो सुरु गर्दा चाहिँ अब लगभग धेरै खर्च लाग्यो नि, 75,000को त डबल लाग्यो सर, डबल लाग्यो।
डबल लाग्यो। पछि आफूले ऋणपान गरेर गर्यो।
हजुर हजुर हजुर, त्यसलाई
ऋणमा हुनुहुन्छ कि ऋण चुक्ता गर्दै हुनुहुन्छ?
ऋणमा हल्का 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 अलिअलि अलिअलि।
हल्का हल्का अलिअलि बाँकी छ, ऋण चुक्ता गर्नुहुन्छ।
हजुर हजुर,
दिनमा कति जति मानिसहरू आउनुहुन्छ केस काट्न?
यस्तो एभरेज चाहिँ सर राख्दाखेरि चाहिँ त्यही 15 जना जति हुन्छ, 10देखि 15 जना।
10 देखि 15 जना।
हजुर, तर अब कहिले 25-30 जना पनि हुन्छ, कहिले 2 जना पनि हुन्छ होइन सर।
सरदर 1000 रुपियाँ दिनमा बस्छ,
हजुर हजुर, 1000 भन्दा चाहिँ अलिकति बढी नै हुन्छ सर।
अलिकति बढी दैनिक बस्छ होइन,
हजुर हजुर, 10 जना 12 जना त आइ नै हाल्छन् त्यत्तिकै।
आइ नै हाल्छन्।
हजुर,
तपाईँ शारीरिक रूपमा के के गर्न सक्नुहुन्छ?
म त सर यो कपाल काट्नुभन्दा अगाडि त यो मोबाइलहरू बनाउँथेँ सर, रेडियो, टिभी, मोबाइल।
प्राविधिक ज्ञान थियो है।
हजुर हजुर
तपाईँ फुटबल पनि खेल्नुहुन्थ्यो होइन?
हजुर, पहिले फुटबल खेलेको।
पहिले फुटबल खेल्नुहुन्थ्यो, पछि मोबाइल टिभीहरूमा बिग्रियो भने गाउँका मर्मत गरिदिनुहुन्थ्यो।
हजुर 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 हजुर, यस्तो हो खोइ होइन सर।
बजारमा गएर कुनै स्टल खोल्नु भएको होइन, यहीँ घरमा आएर यहीँ भित्र बसेर सेवा दिनुहुन्थ्यो।
हजुर हजुर, यसै हजुर, यसरी खोलेर हेर्दा हेर्दै जानेको सबै कुरो आफैले जानेको, नथापी जानेको।
आफैले जानेको, कुनै गुरु नथापिकन जानेको। त्यस पछाडि तपाईँ अस्वस्थ हुनुभयो अनि अहिले अन्तिममा आएर त्यो काम पनि गर्दै हुनुहुन्छ?
अस्वस्थ भयो। त्यो काम पनि फाटाफुटा अब गाउँकोले ल्याउँदाखेरि चाहिँ यसो गर्ने चाहिँ गरेको छ, र पनि अहिले चाहिँ कपालले गर्दाखेरि साह्रै भ्याइँदैन सर, भ्याइँदैन।
भ्याइँदैन। जम्मा जम्मी कक्षा 4 पढ्नुभयो तर मोबाइल पनि तपाईँ बनाउनुहुन्छ।
हजुर हजुर
तपाईँ कस्तो, तपाईँको मास्टर ब्रेन, तपाईँ कस्तो हुनुहुन्छ, कस्तो क्षमता होइन, कस्तो क्षमता हो?
हजुर हजुर
यो क्षमता हेरिरहनु भएको छ हाम्रा साथीभाइहरूले, इष्टमित्रहरूले, देश अन्तर्देशका मानिसहरूले।
हजुर हजुर
4 कक्षा पढेको एउटा सानो युवा, गाउँमा बसेको आदिवासी जनजाति क्षेत्रको एउटा युवा जो यही ठाउँमा जन्मियो, यहीँ आफ्ना बाबुआमा पनि जन्मिए र यहीँ बसेर आज केस काट्नुपर्ने बाध्यता, फुटबल खेल्न पाइएन, स्कुल जान पाइएन, कलेजको सपना सपनामै गयो, घाँस दाउरा गर्न सकिएन, अयाथा गर्दै दिन बिताउनु पर्छ।
हजुर, पाइएन पाइएन। हजुर
तर आज केस काटेर भए पनि एउटा समाजलाई तपाईँ निर्देश गर्दै हुनुहुन्छ, समाजलाई उत्साहित बनाउँदै हुनुहुन्छ, प्रेरणा दिँदै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ एउटा प्रेरक पनि हो है।
हजुर हजुर,
तपाईँको यस्तो यो परिस्थितिलाई कहिलेकाहीँ मिडियाहरू आएर तपाईँसँग छलफल गरेका छन्, आएका छन्, कहिलेकाहीँ चर्चा गरेका छन्, त्यसले केही परिणाम दिएको छ?
मिडियाहरू आएका छन् सर। हजुर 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 हजुर,
मिडियाको चर्चाले चर्चै मात्रै तातो पानी खन्या जस्तो मात्रै भयो कि अलिअलि के त्यसले तपाईँको आकार पनि बढ्यो त? केही भयो तपाईँले?
उहाँ मिडिया एकपल्ट आउँदाखेरि चाहिँ त्यो यो थिएन सर।
यो थिएन।
हजुर, मैले त्यो मिडियामा पनि कुरो राखेको थिएँ, वार्डबाट बजेटहरू यसरी छुट्याइदिने भनेर त्यहाँ पनि राखेको थिएँ। त्यस पछाडि हाम्रो एमालेबाट सम्मु सर उठेर जित्नुभयो। जितेपछि उहाँले पछाडि हजुर हजुर जित्नु भए पछाडि बनाइदिनु भयो।
वार्डमा जित्नुभयो।
बनाउनु त उहाँहरूले पैसा दिनुभयो, हामीले सबै मान्छेहरू लाएर चाहिँ हामीले यो घरसम्म चाहिँ ठड्यायौँ। त्यस पछाडि अर्को अब आफ्नो प्राइभेट खर्चहरू हुन्छ नि, यो ऐनाहरू ल्याउने चाहिँ आफैले हो सबै।
आफैले ल्याउनु भयो होइन?
हजुर हजुर।
कुराकानी गर्दा गर्दै यस क्षेत्रका एकजना शिक्षक आउनु भएको छ, सायद केस मिलाउन आउनु भएको छ। नमस्कार छ सर यहाँलाई, यहाँ योगेन्द्र चम्लागाई।
म योगेन्द्र चौधरी।
तपाईँ बुद्धजीलाई चिन्नुहुन्छ होइन?
राम्ररी हजुर।
उहाँको बारेमा तपाईँ के भन्न रुचाउनुहुन्छ?
अब यो भाइ त हामीले साह्रै सानोदेखि देखेको, यो चौरी स्कुल आदर्श पाइमा पढ्दा खेला गरेको, पछि आफै अब यो भाइको अब त्यो खुट्टा यहाँ खराब भयो। खराब भएपछि भाइले रेडियो टिभी बनाउन हाम्रोमा अलिक माथिबाट पनि तल पनि झर्थ्यौँ। अब पछि भाइले आफै आफै अब कपाल काट्ने पेसा राम्रो लगाएर अनि हामी गाउँको लगभग लगभग बुधबारे धुलाबारी नगर सबै हामी यहाँ आएर काट्छौँ किनभने नपसिकन हामी त अलि माथिदेखि हाम्रो मेजर नै के छ भने हामी बुद्ध कहीँ जानुपर्छ भनेदेखि, किनभने ऊ एउटा अपाङ्ग छ, अशक्त छ, अब उसको दाजु पनि त्यस्तै छ, उसलाई जुन सिप छ त्यो सिप हामीले उपभोग गर्न पायौँ भने स्थानीय स्तरको सिपको उपभोग गर्ने हाम्रो कर्तव्य हो नि त।
सहर बजार नपसिकन सबैजना आएर यहाँ काट्नुहुन्छ। जस्तो उहाँसँग आर्थिक अभाव छ, दौडधुप गर्न सक्नुहुन्न होइन, उहाँसँग एउटा स्वाभिमान छ, कसैसँग हात फैलाउन सक्नुहुन्न, दिनमा केस काटेर गर्दा पुराना ऋण तिर्दै उहाँलाई ठिक्क छ, पेट पनि पाल्नु पर्यो, सपना थुप्रै थुप्रेका छन्।
अभाव छ, केही सक्दैन।
देश विदेशमा रहेका साथीभाइहरूलाई, इष्टमित्रलाई, स्थानीय तह सरकारलाई, वार्डलाई, प्रदेशलाई वा केन्द्र सरकारलाई वा विदेशमा रहने महानुभावहरूसँग जससँग दुई पैसा छ उहाँहरूलाई तपाईँ उहाँको उपचारका लागि के सन्देश दिन चाहनुहुन्छ?
मतलब स्थानीय स्तरहरू हामी अब गभर्मेन्टको आशा त हामीले कमै गर्नुपर्छ, किनभने अब धेरै भाइको सुनवाई भएन, वार्डबाट यो पैसा ल्याउने यो भवन गर्ने कुराहरू पनि भाइले धेरै स्ट्रगलहरू गर्नुभयो। सबैले धेरै देखेको समाज देखेको विकृतिहरू, समाजले यस्ता सिपका मालिकहरूलाई अब विदेशमा के महानुभावले सहयोग गर्नुभयो भने त्यसमा हामी होस्टे भइसकेर तयार छौँ, किन हाम्रो समाजको सम्पत्ति हो। भाइ शिववान मान्छन्, उसलाई चाहिँ जीविका उपार्जन गर्न सहज भएको छ। त्यसमा अब हामीले गाउँपालिकासँग पनि पहल गरेका छौँ, केही वार्डमा पनि पहल गर्दैनौँ, तर वार्डमा सीमित बजेट आउँदा पुग्दैन भन्नुहुन्छ। अनि अब अहिले त खालि स्थानीय स्तरका बजेटहरू के माग्यो भने बाटामा गिटी खन्याउ अनि एक वर्ष पनि नलाऊ भल्ले बगाऊ त्यसमै जान थाले। अब यस्ताको प्रबन्धन गर्दा अब पोलिसी नै आउनुपर्छ भन्ने मेरो मान्यता हो। र अब विदेशमा रहने त धेरैजना भाइहरूले के गर्छन् भने यहाँ उसका साथीहरू गएका छन्, हाम्रा भाइहरू बिना गएका छन्, उसलाई यो मेसिनहरू ल्याइन्छन्, उसलाई त्यो सेम्पो के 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 राम्रा चिजहरू ल्याइन्छन्। भाइले त्यो मेसिनहरू धेरै उपलब्ध गराउनु भएको छ।
तर ती सामान्य खुद्रा खाद्री कुराहरू भए त्यसले काम दिँदैन, तर स्वास्थ्य उपचारका निमित्त चाहिँ हामीले अपिल गर्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
काम दिँदैन काम अनि अपिल अब गरौँ, सबै लागौँ, हामी पनि अब थोपा थोपा मिलेर समुद्र बन्छ। अब उहाँबाट कोही साथीहरूले सबैजनाले भाइको अवस्था हेरेर सहयोग गर्नु भने हामी त होस्टे पनि तयार छौँ। हामी स्थानीय मान्छे हौँ, हामीले उहाँ भाइ जस्तो सम्पत्ति जगेडा गर्न हाम्रो कर्तव्य हो।
तयार हुनुहुन्छ?
एउटा यति शिववान छन्, अब आफ्नो यस्तो अपाङ्गता हुँदा कोही मान्छेहरू त बाटोमा बुढोको थाहा छ नि त, भाइले त्यो गरेको छैन। भाइले त 12 देखि 1500 दिनमा कलेक्सन गर्नुहुन्छ, आफ्नो परिवार पाल्नुभएको छ, धान्नुभएको छ। त्यति भए सबै सट्ट सफा सुग्घर छ, सबै हामी आकर्षित त्यहाँ भएर नै भएको हौँ। र कोही सबै इच्छुक समाजसेवी, कोही बुद्धिजीवी, तपाईँहरू मिडियाहरू कोही हुनुहुन्छ भने हामी यस क्षेत्रबाट जे पहल गर्नुपर्छ हामी तयार छौँ।
तयार हुनुहुन्छ। बुद्धजी, उहाँको विचारमा तपाईँको के थप्नुहुन्छ, तपाईँ के थप्न चाहनुहुन्छ?
मलाई उहाँको विचार एकदम राम्रो लाग्यो। हाम्रो दाइ हो गाउँको होइन। अब हामी पनि दाइकोमै सानोदेखि नै काम गर्नु गएको हो पहिले पहिले। अब राम्रो लाग्यो मलाई पनि। अब देश विदेशबाट यो भवन बनाउँदा पनि साथीहरूले व्यक्तिगत रूपमा पनि दुई चार हजार, दुई चार हजार, दुई चारजनाले सपोर्ट गर्नुभएको छ। यो
अब यो भौतिक भवनका निमित्त सपोर्ट भयो होइन, ऐना काइयो सपोर्ट भयो होला, तर आफ्नो शरीरको अब ऐना काइयो पनि बनाउनु पर्यो नि है, होइन?
हजुर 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 हजुर
भित्रको मनलाई पनि बाहिर देखाउन सक्ने तागत अब हिँडेर मात्रै हुन्छ, कुदेर हुन्छ भने त्यतातिर पनि यहाँको अपेक्षा छ नि।
हजुर
हामी यो सन्देश पनि पुर्याउँ भनेर आज तपाईँ समक्ष आएका छौँ।
हजुर हजुर
गाउँमा बस्नुभएको छ, तपाईँ गाउँको सुगन्ध हो, गाउँ तपाईँसँग माटाको सुगन्ध छ, गाउँ छोड्नु भएन।
हजुर
हाम्रो गाउँको एउटा सभ्यता छ, हाम्रो एउटा पहिचान छ। एउटालाई पर्दा अर्काले साथ दिने। हामी न कुनै जात हेर्छौँ, न कुनै धर्म हेर्छौँ, न कुनै वर्ग हेर्छौँ, न कसैको रूप हेर्छौँ। हाम्रो समाजको चरित्र यो हो नि।
हजुर
यसलाई पनि जोगाउनको निमित्त सबैसँग हामी अपिल गर्छौँ, आह्वान गर्छौँ कि बुद्धजीको स्वास्थ्य लाभको कामना मात्रै गरेर पुग्दैन, अलिकति मन बढाउँ भन्ने हामी आह्वान पनि गर्न सक्छौँ।
हजुर हजुर।
तपाईँलाई कस्तो लागिरहेछ यो कुरा?
ठिकै लागेको छ, एक नम्बर लागेको छ।
ठिकै लागेको छ। तपाईँको यहाँ माटो कति छ?
हाम्रो अहिले 4 कट्ठा छ।
जम्मा जम्मी 4 कट्ठा, 4 कट्ठा छ।
हजुर, 4 कट्ठा। हजुर, सुक्खा छ,
पानी छैन, सुक्खा छ, पिउने पानीको व्यवस्था छ, अरू पानी कतै केही छैन, दुःख छ होइन।
छैन, हल्का यसैबाट निर्वाह।
यसैबाट निर्वाह गर्नुपर्ने हुन्छ, निर्वाह गर्नुपर्ने हुन्छ।
हजुर, यो जम्मै थोक नै यही हो।
जम्मै कोही बिरामी पर्दा
धान भने पनि यही हो, कोपी भने पनि यही हो, सबै खेती चौबिसै उयो सुपारी बारी भने पनि सबै यही हो।
जम्मै यही 4 कट्ठाभित्र यहाँ बसेर जीवन निर्वाह गर्नुपर्नेछ।
यही। हजुर हजुर हजुर
भोलि योभन्दा ठुलो एउटा अर्को कुनै समस्या आयो भने हामीले आपतमा पर्नुदेखि बाहेक केही छैन है।
हजुर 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 हजुर
आज हामी तपाईँको घरमा आयौँ, अलिअलि छलफल गऱ्यौँ, तपाईँको अवस्था बारेमा पनि हामीले सार्वजनिक गर्ने कोसिस गऱ्यौँ। यो हाम्रो अभियान हो होइन।
हजुर हजुर हजुर
हामी हुँदा खाने होइन, हुने खानेहरूकोमा विशेष जान्छौँ। जोसँग प्रतिभा छ, चाहे हुने खाने हुन् चाहे हुँदा खाने हुन्, हामी तिनकोमा पुग्छौँ। तर उनीहरू छोपिएका छन्, तिनकोमा गएर हामी उनीहरूलाई सार्वजनिक गर्ने गर्छौँ, एक्सपोज गर्ने काम हाम्रो भूमिका रहन्छ।
हजुर हजुर।
यो हाम्रो भूमिकाप्रति तपाईँ के भन्न चाहनुहुन्छ, हाम्रो अभियानप्रति?
एकदम खुसी लाग्यो अब तपाईँ उहाँदेखि आइदिनु भयो होइन, यसरी अब सम्पूर्ण मिडिया उदी लगाइदिनु भयो। त्यसमा सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ अब यहाँभन्दा पछाडिका दिनहरूमा पनि सहयोग गरोस् होइन, यही भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ। ल, तपाईँलाई सुस्वास्थ्यको कामना छ।
हस्,
तपाईँ छिट्टै जाति हुनुहोस् र तपाईँ हामी सँगसँगै बसेर फुटबल खेलौँला, संसारमा परिक्रमा गर्न जाउँला, देश विदेश भ्रमण गर्न जाउँला, गाउँको सेवा निरन्तर गरौँला है।
हजुर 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 हजुर।
तपाईँको सुस्वास्थ्यको कामना गर्दै हामी बिदा माग्छौँ अब है त।
हस्, हजुर, धन्यवाद।
हवस्, नमस्ते बुद्धजी, हवस्, नमस्कार।
हजुर, नमस्कार।